हाम्रो बालेनजीले पनि गर्न सक्नुहुन्न, ठोकुवाइदिन्छु, कसैले गर्न सक्दैन नेपालमा। जे मैले अहिले गरिरहेको छु नि त्यो कसैले गर्न सक्दैन। हजारौँ हजार मान्छेलाई मैले श्रम गराइरहेको छु क्या आज, विदाउट एनी पेमेन्ट, होइन, तलब भत्ता केही नदिकन दिनभरि धुस्रे र फुस्रे असिन र पसिन देशका लागि काम गर्न सक्ने गरी उठाइरहेको छु मैले।
अलिक सुनौ न।
आज त्यो लहर तपाईँले हेर्नुहुन्छ काठमाडौँमा सुरु भइसक्यो श्रमदान है। त्यही हो चेन्ज, मैले सबभन्दा ठुलो चेन्ज लिएको भनेको क्या, श्रमको चेन्ज लिएको हो।
श्रमको लागि मान्छेलाई चाहिँ हैन एनर्जेटिक बनाउने, आफै उत्साहित भएर।
अब त्यही त भनेको त, अब देशमा तपाईँको सबै मान्छेले श्रम गर्न थाल्यो भने है हामी अर्कै नेपालको कल्पना हामी गर्न सक्छौँ त्यस पछाडि।
मतलब तपाईँको चाहिँ नि, तपाईँको हैन, तपाईँको हैन, यहाँ बुझेँ मैले,
त्यसले गर्दाखेरि सुन्नु न, भौतिक विकास ठुलो कुरो होइन। तपाईँले अघि भन्नुभयो चिल्लो सडक भन्नुभयो, ठुलो भवन भन्नुभयो कि सामाजिक विकास बिना सोसल हो गर्दैन,
तपाईँको निष्कर्ष भनेको चाहिँ नेपालमा मान्छेले गफ बढी गर्छन्, काम गर्दैनन्, यिनीहरूलाई श्रमसँग जोड्नु पर्यो भन्ने तपाईँको मूल चाहिँ नि तत्त्व चाहिँ त्यो रह्यो।
हो। अहिले मान्छे तपाईँको छैन होइन, पल्लो घरको मान्छे मर्दा वल्लो घरको मान्छे मलामी जाँदैन। त्यस्तो स्वार्थी समाजलाई मैले होइन एउटा देशभक्ति र छैन तपाईँको छैन देशलाई योगदान दिनुपर्छ भन्ने भावनाले उठाउनु भनेको त्यो चान्चुने चेन्ज हो। तर त्यो तपाईँहरूलाई पछि मात्रै थाहा हुन्छ। त्यो चाहिँ सबभन्दा ठुलो चेन्ज हो क्या है।
तर फेरि
र आज मैले तपाईँलाई भने धरानलाई मैले के 5 वर्षपछि त के अहिले नै हेर्नु न, अहिले नै धरानको जनता चाहिँ होइन they are happier than they used to be before I came.
त्यही त तपाईँको कारणले
आज हेर्नु सबै मान्छे नाचिराखेको, हाँसिराखेको, म नाच्छु क्या, पुरै नाच्नै कार्यक्रमहरू गर्छु म।
तपाईँको अगाडि आएर चाहिँ प्रशंसा गर्छन् होला। नेपालीहरू त हिपोक्रेट छन् नि त, अगाडि आएर हजुर हजुर गर्ने, पछाडि गएर ए कामै छैन त्यो मेयर त भन्ने हो भने।
ढुङ्गा सुन्नु न, होइन नि, होइन सुन्नु न, तपाईँलाई अब धेरैचोटि हेर्नु न, ठुल्ठुलो भत्किराखेको हुन्छ, दिनभरि नाच्दै नाच्दै ढुङ्गा बोकेर बेलुका लगाइसक्छौँ क्या पर्खाल। They don't feel त्यहाँ के अरे काम गर्दै हुनुहुन्छ भन्ने उहाँहरूलाई फिलै हुँदैन। त्यस्तो ह्याप्पी बनाएर मैले काम गराइरहेको छु। त्यही परिवर्तन देशको सबभन्दा ठुलो परिवर्तन हो। र त्यो संस्कृतिलाई म श्रम संस्कृति भन्छु। त्यो श्रम संस्कृतिले नै देशलाई बनाउँछ एक दिन।
यो श्रम संस्कृतिको विकास गर्नुपर्छ भन्ने तपाईँको चाहिँ नि मूल भनाइरहेको छ।
हो, विकास भइसकेको छ।
र जुन अरू यो काम अरूले गर्नु सक्दैन त्यो काम म गर्छु भन्ने तपाईँ।
हो।
ए यहाँनिर त्यसो पैसाको स्रोतको मात्रै कुरा होइन, यहाँनिर सोचको कुरा।
स्रोत भन्ने, स्रोत यता सुन्नु न, स्रोत भन्ने कुरा त नि पब्लिक नै होस्। तपाईँलाई म भनौँ, लोकतन्त्रमा पैसाको, शक्तिको, हरेक परिवर्तनको स्रोत भनेको पब्लिक हो होइन। म तपाईँहरूलाई अब अलिकति घमण्ड गरे जस्तो फेरि कति मान्छेले चाहिँ म पाइ भयो भन्छ कि, तर मैले जे गर्न सक्छु नि अरूले गर्न सकेको छैन के। मलाई बिहानै आएर मान्छेले नि आर्थिक सहयोग पनि गर्नुहुन्छ, दिनभरि सघाउनु पनि हुन्छ। त्यो कसैले गर्न सक्यो जस्तो लागेको छैन मलाई।
ए उल्टा आर्थिक सहयोग पनि गर्नुहुन्छ?
बिहानै तपाईँले देख्नु भएको छैन कि, त्यति हेर्नु न सोसियल मिडिया।
तपाईँ फेसबुकमा अलिक बढी एक्टिभ हुनुहुन्छ, हेरिराखेको छु म।
टेरी हो त, बिहानदेखि हाम्रो सुरु हुन्छ। बिहानै त्यो ग्रिन टी छ नि, त्यहाँबाट सुरु हुन्छ, बिहानै पछि एभ्री डे पब्लिकले मलाई सहयोग पनि गर्नुहुन्छ, लाखौँ लाख रुपियाँ है।
तपाईँलाई भनेपछि त होइन,
सुन्नु न, लाखौँ लाख रुपियाँ सहयोग पनि गर्नुहुन्छ दिनभरि मेरो लागि। मैले भनेको मेरो घरको लागि त होइन, तर मेरो आह्वानमा दिनभरि काम पनि गर्नुहुन्छ।
भनेपछि तपाईँलाई त नेपाल सरकारको बजेटको त्यो यसरी कुरेर बस्नै नपर्ने रहेछ।
हो, त्यही मैले भनेको त। म विदाउट बजेट पनि म विकास गर्न सक्छु क्या। मैले अघि तपाईँलाई भने याद गर्नु भएन, 1 अर्ब बराबर जतिको, त्यतिको लगभग 1 अर्बको सम्पत्ति एक्स्ट्रा मैले जोडिदिएको छु श्रमदानबाट। अस्ति युके गएर 5.5 करोड पैसा लिएर आयो भनेर सुन्नु भएन?
सुने, केमा हाल्नुभयो त्यो पैसा?
सुम्नीमा पारवाङको प्रतिमा बनाउँदैछौँ ठुलो।
ए पार्क बनाउनु
त्यस्तो चिज हो। त्यो अरूले गर्नु सक्छ जस्तो मलाई लाग्दैन कि सक्छ भने गरे राम्रो, गरे राम्रो,
होइन नै, त्यो तपाईँको कसैले गर्यो भने त त्यसमा भन्नु केही पनि भएन, गरेदेखि राम्रो भयो होइन।
गरे राम्रो, गरे राम्रो।
तर जुन काम
त्यति धेरै विश्वास जितेर काम गर्न सकेको छु क्या मैले। अनि त्यो चाहिँ परिवर्तन सबभन्दा ठुलो परिवर्तन हो, जुन तपाईँले अघि भन्नुभयो नि के चेन्ज ल्याउनुहुन्छ कस्तो के, अहिले नै चेन्ज थुप्रो देखिसक्नु भयो नि।
मैले अघि अर्को पनि सोध्दै थिएँ, तपाईँ 5 वर्षमा छोडेर जाँदाखेरि के छोडेर जानुहुन्छ भन्ने पनि मेरो प्रश्न।
हो, त्यही त भनेको, म श्रम संस्कृति छोडेर जान्छु, छोडेर जान्छु होइन, सुरुवात गर्छु, छोड्ने कुरो हुँदैन त्यो, सुरुवात गर्छु। देशभर श्रम संस्कृति सुरु हुन्छ है। देशभर हामी रगत बगाउँदैन, पसिना बगाउँछौँ। पार्टी, जाति र धर्म भनेर हामी लडेका छौँ नि, विदेशी षड्यन्त्रले हामीले लडाएको छ है। त्योबाट मुक्त गर्छु म नेपाली समाजलाई। अनि नेपाली समाज यति तपाईँको चाहिँ नि श्रमशील बनाउँछु कि म कुरा गरेर साध्य छैन है, कुरा गरेर साध्य, त्यस्तो बनाउने हो त।
मान्छे त
त्यसमा तपाईँहरू हामी सबै जोडिनुपर्छ।
बुझेँ मैले, तर मान्छेहरू त म यहाँ काठमाडौँमा पनि हेर्छु, अन्यत्र अन्य सहरहरूमा पनि श्रम गर्न चाहँदैन, बरु दिनभरि मोबाइल खेलाएर बस्छ नि होइन?
हो, हिजो धरानमा चाहिँ चाहन्थेँ त, मैले त्यो परिवर्तन ल्याएँ नि त।
के भनेर ल्याउनु भयो तिनीहरूलाई? कान समातेर ल्याउनु भयो कि फकाउनु भयो कि काने खुसी गर्नुभयो कि?
हो त्यही हो। तपाईँ पनि मसँग सङ्गत गर्नुभयो भने तपाईँ पनि आइहाल्नुहुन्छ श्रममा। म त्यो छ क्या, मसँग धेरै सङ्गत नगर्नु।
दुई चार दिन हाम्रो प्रधानमन्त्रीको सङ्गत गरिदिनु न, उहाँ पनि कामतिर लाग्नुहुन्छ कि?
उहाँलाई पनि भने हो, सङ्गत गर्नुभयो भने उहाँ पनि आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ।
उहाँ पनि पूर्वकै पर्नुभयो, तपाईँको छिमेकी नै हुनुभयो। झापा र सुनसरी त कति टाढा भयो र
म कन्भिन्स गर्न सक्छु मान्छेलाई, कन्भिन्स गर्न सक्छु।
केपी ओलीलाई त अलिक गाह्रै होला।
खोइ को नि त अब ठुलै नेता हुँ भनेर भन्नुहुन्छ भने त हुन्न होला। त्यस्तो छ त्यो हो। त्यसले गर्दाखेरि अब चेन्ज भनेको चाहिँ सोसल चेन्ज चाहिँ सबभन्दा ठुलो चेन्ज हो। किनभने बाटो यस्तो हुन्छ कि बाटो भत्केर जान्छ, भवन पनि भत्केर जान्छ होइन, भौतिक विकास केही होइन, तर एउटा संस्कृति बसाइसकेपछि त्यो चाहिँ हजारौँ वर्ष चलिरहन्छ। त्यो श्रमको संस्कृति हो।
तपाईँलाई नेपाली राजनीतिको चाहिँ कुरूप पक्ष चाहिँ के लाग्छ?
धेरै बोल्छौँ हामी, काम गर्दैनौँ, ढाँट्छौँ ठाउँका ठाउँ होइन, त्यो चिज हो। अनि मेरो पार्टीभन्दा अरू केही पनि सही छैन, कोही पनि सही होइन भन्ने हाम्रो भनाइ। मेरो पार्टीको तपाईँ पर्नु भएन, तपाईँलाई मैले सहयोग गर्नु हुँदैन, बरु मुद्दा लगाइदिनुपर्छ भन्ने खालको एउटा होइन विचार। र मैले गरेँ भने मात्रै त्यो चाहिँ सही हो होइन, अरूले रोपेको पनि त बिरुवा त हो नि त, यहाँ पानी लाउँदा हुन्थ्यो नि त होइन, ए यो चाहिँ अरूले रोपेको अरू पार्टीले भने मैले उखेलिदिनु पर्ने भन्ने खालको जुन छ त्यो चरित्र चाहिँ सबभन्दा नराम्रो हो, खराब त्यही हो।
खराब चरित्र। नेताहरू चाहिँ दोहोरो कुरा गर्छन् भन्ने लाग्छ तपाईँलाई?
हो थुप्रो ठाउँको ठाउँ ढाँट्नुहुन्छ, धेरै गफ गर्नुहुन्छ होइन। त्यसले गर्दा मैले चाहिँ भनेको काम गरौँ भनेको, म चाहिँ काम पनि गर्छु, गफ पनि गर्छु, त्यही हो।
पिपल पाते। ए, तपाईँलाई चाहिँ फेसबुकमा असाध्यै धेरै एक्टिभ भएको भनेर फेसबुकै नेता भन्दो रहेछन्।
हो अहिले पनि लेखौँ भनेर यहाँ कतिखेर सकेर लेखौँ भन्दैछु।
के लेख्नुहुन्छ अहिले त?
म्यासेजै हो, म्यासेज लाइक सन्देश सन्देश।
म काठमाडौँ आइपुगेँ साथी हो भन्नुहुन्छ? ए,
मैले अहिले जति परिवर्तन ल्याएँ यो बोलेरै हो क्या। म नबोलेको भए चुनावै जित्दिनँ थिएँ, एक्लो मान्छे होइन।
त्यो मान्छेले जुन आलोचना गर्छ नि,
अहिले म नबोलेको भए तपाईँ इन्टरभ्यू लिनै आउनुहुन्न थियो, यो बोल्दैन यस्तो अबोला मान्छे के लिनु भन्नुहुन्थ्यो होइन। बोली भनेको त सन्देश हो नि त,
तपाईँलाई छेउमै आएर पनि मान्छेले गाली गर्छन् होला होइन?
गरेका छैन त्यस्तो त गर्दैन।
गर्दैनन्?
गाली गर्ने थोरै छन्, कमेन्टमा हेर्छु म होइन।
झर्को फर्को त गर्छन्।
गाली गर्ने त्यो चामलमा बिहा हुन्छ नि, मिलमा कुट्दाखेरि चामलमा बिहा फाटाफुट्टा यस्तो त आइहाल्छ।
त्यो त भइहाल्ने भयो। त्यो सामाजिक सञ्जालमा चाहिँ अब म कम एक्टिभ हुनुपर्छ भन्ने लागेको छ कि
त्यो चाहिँ अझै धेरै मलाई फुर्सद मिलेको छैन जस्तो चाहिँ लाग्छ,
नत्र अझै बढी एक्टिभ?
अझै धेरै एक्टिभ, किनभने अझै धेरै जागरण ल्याउनुपर्छ नि त। म
त्यसले तपाईँलाई हार्म पनि गरिराखेको छ नि
वास्ता गर्दिनँ, मलाई कसले, मेरो एउटा नारा छ सर होइन, श्रमदानमा म भन्छु वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशाहरू छैन मैले कसले मलाई के दिन्छ होइन,
यो गीत
कसले मलाई के भन्छ भन्नेसँग के वास्ता गर्ने, मैले के गरेँ गरिनँ भन्ने, म इमान्दार छु कि छुइनँ, म देशभक्त हो कि होइन, मैले गरेको कामले देशलाई हार्म गरिराखेको छ कि एडभान्टेज दिइराखेको छ होइन, त्यो चिजमा चाहिँ ठुलो कुरो हो।
तपाईँको
मैले गरेको कामले होइन, मैले गरेको कामले देशलाई बेफाइदा चाहिँ कहाँ गर्यो,
होइन, तर
राम्रो गरेको छ भने त मैले त गरिरहनुपर्छ।
यो गीत चाहिँ अलिक पहिले पनि गाउनुहुन्थ्यो कि दुई चारवटा भिडियो पनि हेरेँ तपाईँको मैले, पुरा चाहिँ त्यो गीत गाइराख्नु भएको थियो।
हो मेरो गीतहरू अब मेरो हजुर हजुर
यो पछिल्लो समय मात्रै तपाईँलाई लत लाग्यो हो कि पहिलेदेखि नै थियो यो बानी?
होइन यस्तो छ, गीतहरू त मैले पहिलादेखि बनाउँथेँ, गाउँथेँ पनि, म कम्पोजहरू पनि गर्छु सामान्य, त्यस्तो छ
ए, भनेपछि अहिले समयले नभ्याएर मात्रै नगर्नु भएको।
होइन, गरिरहेको छु। अहिले भर्खर जन्तर्यौ भन्ने गीत सुन्नुभयो?
राजनीतिमा चाहिँ अब तपाईँ जसरी होस्
जन्तर्यौ भन्ने गीत अहिले फेसबुकमा भयङ्कर ट्रेन्डिङमा छ, तर गाउँदिनँ, गाउनु चाहिँ त्यस्तै शब्दहरू छ त्यहाँ।
किन? ए,
म व्यङ्ग्य हानिरहन्छु के समाजलाई,
व्यङ्ग्य मात्र होइन, तपाईँ घरिघरि झट्टारो पनि हान्नुहुन्छ,
शब्दको होला
यो चाहिँ किन?
त्यो हान्नुपर्छ नि, त्यही त हान्नुपर्छ।
नेताहरूलाई नै भन्नुपर्ने कारण चाहिँ के छ त्यसरी?
परिवर्तन ल्याउन आएको मान्छे हो म यस्तो छ, ठिक छ, मेरो बारेमा पनि भन्नुहोस् न, मेरो गलतलाई गलत पक्षलाई होइन उजागर गरिदिउन्, मलाई करेक्सन गरिदियोस् पब्लिकले भन्छु म त।
तपाईँ पनि त नेता हो एउटा।
त्यो त मेरो गल्ती छैन, मेरो कमजोरी छैन भन्ने त मेरो पनि छैन, मेरो पो होला, छ भने गर्दा हुन्छ।
अहिले आम नेपालीहरूले चाहिँ राजनीतिप्रति अरुचि प्रकट गरेका छन् र नेताहरूप्रति चाहिँ नि फ्रस्ट्रेसन, उनीहरूको आफ्नो रोष प्रकट गर्छन्। यसमा तपाईँको भनाइ के छ?
त्यो त पब्लिकले गर्न पाउनुपर्छ।
मलाई पनि गाली गर्ने थुप्रै छन्, गरून् भन्छु म त, धन्यवाद भन्छु, हाँसिरहेको छु।
केन्द्रीय तहका नेताहरू गालीका योग्य नेताहरू हुन् र
खोइ त्यो त पब्लिकले किन गरे हो कोन त।
योगदान पनि छन् तिनीहरूको।
यस्तो हुन्छ, पोलिटिक्स भनेको चाहिँ आजको कामले निर्धारण गर्छ है। मैले हिजो के गरेँ भन्नेले चाहिँ पोलिटिक्स हुँदैन क्या। आज मैले के गर्दैछु, पोलिटिक्स र साइकल एउटै हो। तपाईँले पाइडल चालिन्जेल त्यो साइकल पनि कुदिरहन्छ नि, होइन? मैले हिजो चालेँ अब चाल्दिनँ भने साइकल लड्छ नि, त्यस्तै हो क्या। उहाँहरूले हिजो गर्नुभयो तर आज चाहिँ के गर्नुभयो त भन्ने हो नि त। पब्लिकलाई त आज हेर्छ नि त।
एउटा महत्त्वपूर्ण कुरा गर्नु, प्याडल चल्यो तपाईँको साइकल चल्यो, तपाईँ रोकिनु भयो साइकल ढल्यो।
चल्यो, रोकिहाल्यो, ढल्यो। पोलिटिक्स त्यही हो।
ए हाम्रो नेताहरू चाहिँ के भन्नुहुन्छ भने म पहिला जेल बसेको, म प्रवासमा गएँ, के गरेँ।
पहिला गरेँ मैले, जेल बसेँ, के गरेँ त्यो त थियो त होइन, तर त्यतिखेरको एज त आज छ त छैन नि त। नयाँ भोटरहरू छन्, टिनेजर्सहरू आइराखेका छ है, उनीहरूले कहाँ भोट हाल्छ त भन्दाखेरि हिजो मैले यस्तो गरेँ भनेर त्यो इतिहास पढ्छ त? पढ्दैन नि। आज के कन्ट्रिब्युसन गर्दैछौँ भन्ने कुरालाई चाहिँ हेर्छ क्या। त्यो चिज हो, मिस्टेक गरिराख्नु भएको छ उहाँहरू।
तपाईँको प्रधानमन्त्रीलाई सुझाव के छ? उहाँ त अब यत्रो देशको प्रधानमन्त्री भएपछि त
उहाँलाई के सुझाव भन्नु र, उहाँ ठुलो के अरे चाहिँ नि उमेरको मान्छे, अनुभवी मान्छे। मेरो भनाइ चाहिँ के भन्दाखेरि अब धरानको हकबाट मैले कुरा गर्दा चाहिँ धरानलाई विभेद नगर्नु होइन। पार्टीको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री हो है। तर हामीलाई चाहिँ जहिले पनि पार्टीको प्रधानमन्त्री, मन्त्री, पार्टीको मेयर भएको अनुभूति भइरहन्छ क्या नेपाली जनतालाई चाहिँ होइन। मेरो पहुँच छ त्यहाँ, मेरो पार्टीको हो भन्ने खालको। अघि तपाईँले पहुँचको कुरा गर्नुभयो नि होइन, किन चाहियो पहुँच?
हो हो
मेरो कार्यकक्षमा कहिलेकाहीँ तपाईँहरू आउनुभयो भने देख्नुहुन्छ है, मलाई भेट्नलाई कसैले एपोइन्टमेन्ट लिनु पर्दैन, जो आउँदा पनि हुन्छ।
सिधै आएको।
कोही हिँड्नै नसक्नेहरूमा आइराख्नुहुन्छ, कोही बोल्नै नसक्नेहरूमा आइराख्नुहुन्छ, यसो औषधि खानु पाऊँ भनेर आइराख्नुहुन्छ। त्यस्तो हुनु पऱ्यो नि त। म पनि छेक्न सक्थेँ होला नि त, सचिवहरू राख्न सक्थेँ होला, लेयर लेयरमा नगर प्रहरी राख्न सक्थेँ होला होइन, अनि पहुँच हुनेलाई मात्रै भित्र हुलाउँथेँ होला, केही सीमित मान्छेसँग मात्रै गफ गर्थेँ। त्यस्तो छैन, मेरो त ओपन स्पेस हो, रुखो मुनि जस्तो छ मेरो अफिस त।
तपाईँको अफिस त देखेँ मैले, तपाईँको हिँड्ने स्टाइल पनि देखेँ मैले।
रुखो मुनि जस्तो, रुखो मुनि जस्तो हुन्छ।
तपाईँ त मजाले चप्पल लाएर लुटु लुटु हिँड्नु हुँदो रहेछ, मतलबै लाग्दो रहेछ।
वास्तै छैन, वास्तै छैन।
हाम्रो यहाँ बालेनजीलाई त भेट्न सकिन्न त,
खोइ त्यो पनि फेरि कुरा नगरौँ हौ, उहाँको कुरा गर्ने बित्तिकै तपाईँको छैन त्यो उहाँको आफ्नो शैली हो नि।
किन? ए
मैले अघि भने नि त, he is different from me, I am different from him होइन। हामीलाई कम्पेयर गर्ने कुरै छैन।
अनि तपाईँको त दोस्त भावनाले सोधेँ मैले।
तर त्यो पनि त त्यत्रो धेरै अब तपाईँको चाहिँ नि त्यो सबै कुरा थाहा छैन मलाई उहाँको।
काठमाडौँमा त खुब चलचाल छ कि अब चाहिँ बालेन शाह, हर्क साम्पाङहरू मिलेर लौरो चुनाव लिएर पार्टी गठन गरेर 84मा मिसन 84 भन्दै रविजी भन्दा पनि अगाडि अगाडि पुग्नुहुन्छ अरे भनेर बाक्लो चर्चा छ।
खै त्यो भन्नु चाहिँ सुन्नु चाहिँ सुनिन्छ, खै त्यस्तो हाम्रो ऊ चाहिँ भएको छैन के अरे, छैन छैन, त्यस्तो त छैन।
तयारी
अब खै हुनुसक्छ, तर हुनु चाहिँ सक्छ।
छलफल भएको छ कि छैन?
छैन, उहाँ त्यो लेभलमा बोल्नु भएको छैन, अनि मैले पनि अब सोधिराख्ने कुरो पनि भएन।
तपाईँको चाहिँ तयारी के छ?
म चाहिँ फ्रेङ्क छु होइन, उहाँ त्यस्तो रिजर्भ टाइपको हुनुहुन्छ, म चाहिँ फ्रेङ्क छु कि मैले आजै मात्रै पनि 4-5 वटा इन्टरभ्यू दिइसकेँ हो, किनभने मैले परिवर्तन ल्याउनु छ होइन।
तपाईँ त खुल्ला रूपमा बोल्नुहुन्छ, बोलिराख्नु भएको छ। तपाईँ पार्टी गठनकै तयारीमा पनि हुनुहुन्छ?
परिवर्तन ल्याउनको लागि म्यासेज, म्याक्सिमम् म्यासेज फ्लो हुनुपर्छ, अन्तर्क्रिया हुनुपर्छ। अन्तर्क्रियाले मात्रै अन्तर्सम्बन्ध हुन्छ, अन्तर्सम्बन्धले मात्रै सोसाइटी बन्छ क्या होइन। अब हामी बोल्दै बोलेनौँ भने त चिनजानै हुँदैन।
पार्टीको नाम चाहिँ के राख्नुहुने भयो?
त्यो अहिले भन्ने कुरा होइन सर।
रविजीसँग चाहिँ तपाईँको
रवि सरसँग मेरो अब त्यस्तो खासै भेट भएकै छैन भन्दाखेरि 3-4 चोटि भेट चाहिँ भयो, तर अब उहाँ हजुर हजुर अब तर त्यही हाई हेलो टाइपको मात्रै हो, अब अन्तरङ्ग कुरा भएको छैन।
उहीँ गएर नि तपाईँलाई बधाई दिन जानुभएको थियो।
अहिले अब के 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 लागिरहेछ उहाँलाई
छेडखानी चाहिँ किन गर्नुहुन्छ रविजीलाई बढी?
होइन, त्यस्तो कहिले छेडखानी गरेर मैले अहिले केही भनेको छ र होइन। उहाँ गृहमन्त्री हुँदाखेरि मैले त गृहमन्त्री हुँदाखेरि शान्ति सुरक्षाको लागि पदमा हुँदाखेरि भन्ने हो नि त। जस्तै तपाईँ पनि पदमा हुनु भने त्यो पदलाई भन्ने हो क्या मैले, तपाईँसँग के छ र लिनु दिनु।
ए ए रविजी व्यक्तिको
अब तपाईँ पदबाट जानुभयो, अब तपाईँलाई के भन्नु र मैले होइन। त्यो पदमा हुँदा चाहिँ शान्ति सुरक्षाको कुराहरूमा अलिकति सुदृढ अवस्था बनाइदिनुपर्छ भन्ने एक्सपेक्टेसन हो, र त्यतिखेर चाहिँ मैले केही भने होला।
अहिले चाहिँ
अहिले छैन, उहाँ अब एउटा के अरे पद अहिले कार्यकारी उसमा हुनुहुन्न, पदमा
कार्यकारी उसमा हुनु, तर एउटा एलिगेसन लागेको छ, मुद्दा खेपिराख्नु भएको छ।
खेपिराख्नु भएको छ।
त्यत्रो 21 सिट ल्याएको राजनीतिक पार्टी आज यो तहमा पुग्दाखेरि ओहो सजग भएन भने त सिद्धिँदो रहेछ भन्ने सन्देश हो नि, होइन?
हो हो त।
तपाईँको सुझाव चाहिँ के छ नि उहाँलाई?
मेरो सुझाव केही पनि छैन। सुझाव किन दिनु होला र उहाँलाई, फेरि किन दिनु होला र उहाँलाई?
दुनियाँले दिइराखेका छन्।
म चाहिँ त्यही भन्छु।
ए सुझाव चाहिने मान्छे होइन भन्ने तपाईँलाई लागिसक्यो।
हो, उहाँ किनभने आफै ऊ हुनुहुन्छ नि, त्यत्रो पार्टीको एउटा सभापति जस्तो मान्छे।